केही केही अलि अपरिपक्वता पनि सरकारसँग देखियो। यसको बारेमा गृहमन्त्रीज्यू अलि परिपक्व, अलिकति जवाफदेहिता बन्नलाई पनि म अनुरोध गर्न चाहन्छु।
अनि परिपक्वको कुरा गर्नुभएको थियो माननीयज्यूले, त्यो समयले बिस्तारै बताउला कि होइन, अहिले बिस्तारै अब हामी त अब हजुरहरूभन्दा अलिक सानै छौँ, त्यही भएर बिस्तारै समयले हामीलाई परिपक्व बनाउँदै गर्छ। त्यो ठेस लागेपछि बल्ल थाहा हुन्छ नि त हामीलाई कति कुराहरू। अघि नै देखिहाल्यो, अब माननीयज्यूहरूले भनिहाल्नुभयो, तर मैले फेरि करेक्सन त गरेँ नि, त्यसमा त घमण्डै भएर त म बसिनँ नि त। त्यही भएर यो समयले आफूलाई परिपक्व बनाउँदै लान्छ होला माननीयज्यू। समयले हामीलाई यहाँसम्म ल्याएको छ। हजुरहरू पनि यहाँ परिपक्व हुनुन्जेलसम्म धेरै धक्का खाएर आउनु भएको छ। त्यो धक्का हामीले पनि खाने हाम्रो इच्छा पनि छ। हजुर जस्तै परिपक्व भएर हामी अगाडि बढ्ने हाम्रो पनि एकदमै इच्छा छ। यही सदनमा र राम्रोसित हजुर जस्तै जवाफ पनि दिने हामीलाई पनि इच्छा छ। कति कुरा शब्द नमिल्ला, कति कुरा के के नमिल्ला, तर त्यसका लागि धेरै धेरै माफी पनि चाहन्छौँ। बिस्तारै हुँदै जान्छ माननीयज्यू। त्यसका लागि हामीले कम्युनिकेसन चाहिँ राम्रो हुनुपर्छ। मैले कम्युनिकेट चाहिँ सकेसम्म राम्रोसित गरेको छु। बिस्तारै शब्दहरू मिल्ला, अनि त्यतिखेर चाहिँ अब परिपक्व हुनुभएको छ भनेर पनि भन्नु होला यही सदनबाट पनि। धेरै धेरै धन्यवाद हजुर।